नमस्कार है मित्रहरू, म चाहिँ यो नागेश्वरी भन्ने ठाउँमा राजकुमार राईको यो केरा बगान हो। यहाँहरू देख्न सक्नुहुन्छ, यो विशाल मात्रामा उहाँले चाहिँ यो केरा खेती गर्नुभएको रहेछ। उहाँ चाहिँ आज घरमा हुनुहुन्न, कता बजारतिर जानुभएको रहेछ। यहाँ निकै राम्रो चाहिँ उहाँको यो बगान। यहाँ चाहिँ यो चाहिँ कटहर पनि रहेछ। यतातिर म यहाँहरूलाई चाहिँ देखाइरहेको छु। यो टिक काठ पनि लाउनु भएको रहेछ। यसरी यहाँ माथितिर खोलाहरू पनि आयो पसाइरहेछ। यो निकै राम्रो प्रगति छ उहाँको भनेर चाहिँ म यसो हेर्न भनेर आएको। यतापट्टि यो घर खटेराहरू रहेछ र उहाँकोमा चाहिँ यो बोधिचित्त पनि छ भनेर आएको, तर उहाँलाई चाहिँ आज भेटिएन। यो नजिकै बजार लागेको कारणले खैर रहेछ। त्यो फुलेको रुखलाई चाहिँ त्यो मुन्गा पनि भनिन्छ, सजिउन पनि भनिन्छ। यहाँको यो घर चाहिँ यतातिर चाहिँ यस्तो रहेछ। यहाँ एउटा के भन्छ यो बोधिचित्त यहाँ चाहिँ यो लाउनु भएको रहेछ उहाँले। यसलाई चाहिँ यो बोधिचित्त भनिन्छ, तर यो भर्खर लाउनु भएको रहेछ। एउटा यहाँ पनि रहेछ। यसो हेर्दाखेरि यो चाहिँ निकै राम्रो क्वालिटी भन्छन्। यो चाहिँ पात यो झरेको अवस्था छ। यतातिर यहाँहरूलाई म यो घर भयो, यहाँनिर यो एभोकाड रहेछ। यहाँ यो यतातिर पनि एभोकाड लाउनु भएको रहेछ। र यस्तै रहेछ उहाँको प्रगति। यतातिर झन् विशाल बगान रहेछ। ओहो, यहाँ पो झन् यो बोधिचित्त त यता पनि यसरी लाउनु भएको छ। यो मासतिर यो सुपारी पनि फलेको रहेछ यो। ओहो, ल हेर्नु है साथीहरू, ल सुपारी। यतातिर यो लिची रहेछ, लिची पनि। ओहो, यहाँ पनि पो झन् राम्रो रहेछ। यो के भन्छ बोधिचित्त त। आहा, कस्तो लाग्छ साथीहरू। यो फलिराखेको रुख, फलिराखेको भन्नाले अहिले चाहिँ होइन, यो रुद्राक्ष रहेछ परतिर। यो रुख यहाँ यो बोधिचित्तको रुख। अब यो चाहिँ पाउलिने बेला अब अझै एक महिना जति लाग्छ होला। यसले चाहिँ आम्दानी दिइरहेछ भन्नुहुन्थ्यो। यहाँ रहेछ ल, यो चाहिँ चारवटा रुखहरू। यो अत्यन्तै महँगोमा बिक्छ, मूल्यवान छ भनिन्थ्यो। तर अहिले चाहिँ यो सिजन चाहिँ यो पात झर्ने सिजन भएको कारणले गर्दाखेरि यस्तो रहेछ। यो मासतिर यो अनार पनि लाउनु भएको रहेछ उहाँले, टिमुर पनि लाउनु भएको रहेछ। ल हेर्नु है साथीहरू, उहाँको प्रगति यो निकै राम्रो उहाँले। तर अहिले यो सुक्खा समय, त्यो कारणले गर्दा यो अलि सुक्खा क्षेत्र हो, पानीको चाहिँ कमी भएको कारणले मात्रै अलिकति उयो रहेछ। तर उहाँको यो खेती देख्दाखेरि निकै लोभलाग्दो, निकै मेहनत गर्नुभएको रहेछ। ल हेर्नु त यतापट्टि लिची आँप पनि यता रहेछ है। अर्को पनि फेरि रुख यहाँ लाउनु भएको रहेछ। यो मासतिरको यो रुख चाहिँ मैले चिनिनँ हौ साथीहरू। अब यो चाहिँ के को रुख हो? अब राजकुमारजी पनि आज हुनुहुन्न रहेछ। यो नास्पाती रहेछ। यो पनि एउटा मैले नचिनेको रुख यहाँ रहेछ। के हो साथीहरू, चिन्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला। आहा, उहाँको चाहिँ बगानभित्र घरमा बुढा बा आमा मात्रै हुनुहुँदो रहेछ। राजकुमारजी चाहिँ कतातिर जानुभयो, बजार हो या कता हो त्यो त थाहा छैन, एउटा शङ्का मात्रै हो। बजार जानुभयो होला हेर्नु। यहाँ चाहिँ टिमुर पनि रहेछ। यी कस्तो लाग्छ यहाँलाई यो गाउँले जीवन? यो लिची फल्न सुरु भइसकेको रहेछ। कागती पनि छ। यो भुइँकोलाई चाहिँ यो आँट हो है साथी हो, यो आँटको रुख हो यो। यो चाहिँ अनारस पनि रहेछ यहाँ। यो छेउछेउमा यसरी अनारस पनि लाउनु भएको छ। टिमुर चाहिँ निकै टिमुर, यो के भन्छ एभोकाडो, यो मिश्रित खेती यसरी गर्नुभएको रहेछ। अब यो चाहिँ के हो, यो हेर्दा फुल जस्तो पनि छ। अब यो चाहिँ नचिनेको मैले पनि, यहाँहरू चिन्नुहुन्छ भने बताउनु होला। निकै आनन्दको तरिकाले खेतीपाती गरेर यहाँ बस्नु भएको रहेछ। तलतिर बुढा बा आमा चाहिँ घरमा हुनुहुन्छ, उहाँहरूसँग पनि यसो कुरा गरौँ। के नमस्कार, के गरी खाँदै हुनुहुन्छ? आनन्द हुन्छ?
आनन्दै नै।
खै राजकुमारजी चाहिँ कता जानुभयो? नमस्कार बुवा, कति वर्ष पुग्नुभयो?
नमस्कार। 80
आमा?
79।
ए जस तगडै हुनुहुन्छ होइन?
होइन, आजसम्म चाहिँ अब चाहिँ गुन्द्रुक भइयो,
तगडा होइन नानी, भात गर्नु सक्नु थोरै।
हो के होइन, र पनि अझै तगडै हुनुहुँदो रहेछ।
अब चाहिँ गुन्द्रुक भइयो।
गिलास
ए तपाईँको नाउँ पनि भन्नु न के हो?
उता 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 बोल्नु।
मेरो भक्तराज।
हजुर। ए तपाईँको त अब यो बगान सोध्दै नसोधिकन अघि पसेर मैले यो भिडियो बनाएँ, यसरी घरको पनि बगानको पनि गाली गर्नुहुन्थ्यो कि?
हजुर,
किन गर्नु नानी, नगर्नु गाली।
राजकुमारजी
गाली किन गर्नु?
मेरो साथी यसो यहाँ यस्तो प्रगति गर्नुभएको छ अरे भनेर आएको, तर भेटिएन।
हजुर।
ल ल यहाँहरूलाई धन्यवाद, नमस्कार छ। ल हस्।